नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा यो प्रस्तुतिलाई यहाँहरू निरन्तर रूपमा हेर्दै र सुन्दै आउनुभएको छ। आदरणीय महानुभाव, गर्मी उच्च तहमा छ। खास गरी गर्मी यामबाट यतिखेर सर्वसाधारणलाई समस्या भएको छ। कारण काम विशेषले घरबाट बाहिर निस्कनका लागि पनि उनीहरूले कठिनाई महसुस गरेका छन्। साथसाथै गर्मी याममा हुने विभिन्न प्रकृतिका रोगबाट उनीहरू ग्रसित भइरहेको चिकित्सकहरूको भनाइ छ। तसर्थ पनि यो गर्मी याममा आफूलाई सुरक्षित राख्नका लागि अपनाउनु पर्ने सजगताका माध्यम अपनाउनका लागि हामी यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछौँ। र विशेष गरी विद्यार्थी वर्ग पनि हुनुहुन्छ, विद्यार्थी वर्गलाई पनि यो गर्मी याममा समस्या भएको छ। कतिपय विद्यार्थी भाइ बहिनीहरू त प्रभातकालीन कक्षामा उपस्थिति दर्शाउनका लागि खाली पेटमै पुग्ने गरेको दुखेसो पनि हामीलाई विभिन्न माध्यमबाट प्राप्त हुने गर्दछ। तसर्थ पनि हाम्रो विनम्र आग्रह भनेको चाहिँ सबैभन्दा पहिले सर्वाधिक प्राथमिकता दिनुपर्ने सरकारको पक्ष भनेको स्वास्थ्य नै हो भन्ने हाम्रो बुझाइ छ। हामी भन्ने गर्दछौँ हेल्थ कम्स फर्स्ट भनेर। तसर्थ स्वास्थ्य नै धन हो, हेल्थ is wealth. आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नका लागि पनि हामी यहाँहरूलाई निवेदन गर्दछौँ। अर्कोतर्फ खास गरी जिल्लागत तहमा भूमि सम्बन्धी विभिन्न जुन पक्षलाई व्यवस्थापन गर्नका लागि लालपूर्जा विहीनहरूलाई उनीहरूका कठिनाईलाई सहजीकरण गरेर न्यायोचित रूपमा उनीहरूलाई न्याय दिलाउनका लागि र एउटा यो मुलुकको सुयोग्य नागरिकको पहिचान दिलाउनका लागि पनि भूमि समस्या समाधान आयोगका पर्सा जिल्ला अध्यक्ष तबरेज अहमद लाग्दैछौँ उहाँसँग संवाद गर्नतर्फ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
के छ खबर?
ठिक छ,
हजुर, अब खास गरी पर्सा जिल्लाको महत्त्वपूर्ण अभिभारा यहाँलाई प्राप्त छ, त्यो अभिभारालाई कसरी निर्वाह गर्दै हुनुहुन्छ?
धन्यवाद उज्जवलजी। सर्वप्रथम तपाईँले यहाँ बोलाएर कम्तीमा भूमिहीनका कुराहरू, भूमिहीन दलितका कुराहरू, सुकुम्बासीका कुराहरू गर्ने जुन थलो उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँ र तपाईँको यो टिभी वीरगन्जप्रति आभार व्यक्त गर्न चाहन्छु। म नियुक्ति भएको डे वानदेखि म एकदम इमान्दार प्रयास गरिरहेको छु र पनि मलाई सफलता मिलेको छैन, तर एउटा सफल यो मायनेमा छु भने इमान्दार प्रयास गरिरहेको छु र मेरो कार्यकालमा
के का लागि इमान्दार प्रयास गरिरहनु भएको छ त?
यहाँ जति पनि यो पर्सा जिल्लाभित्र जति पनि भूमिहीन दलित छन्, भूमिहीन सुकुम्बासी छन् र अव्यवस्थित बसोबास गरेका व्यक्तिहरू छन्, तिनीहरूलाई कम्तीमा मेरो कार्यकालमा जग्गा जमिन उपलब्ध गराएर एउटा अभिभारा यो पुरा गर्न पाए म एकदम आफूलाई भाग्यमानी सम्झिन्थेँ।
त्यसको क्राइटेरिया चाहिँ के, मापदण्ड चाहिँ के त?
यसको मापदण्ड उज्जवलजीले एकदम यो अलिकति बुझ्नुपर्ने नै कुरा हो। सर्वप्रथम त तपाईँलाई म के भन्नु भने हामीले चाहिँ तिनवटा व्यक्तिलाई जग्गा दिन्छौँ है, क्लियर होस्। लिभिङ बिङ्स, ह्युमन बिङ्सलाई जग्गा दिने हाम्रो निर्देशिकाले भन्दछ, मानव जातिलाई जग्गा दिने हो कि।
मानव जातिलाई।
यसमा चाहिँ तपाईँको एउटा क्याटेगोरी रहेको छ भूमिहीन दलित, जसको यो नेपालभित्र कहीँ पनि जग्गा जमिन, उसको 3 पुस्तामा कहीँ पनि जग्गा जमिन छैन र ऊ चाहिँ हाम्रो राष्ट्रिय दलित आयोगको अनुसूचीमा सूचीकृत दलित हो भने त्यसलाई हामी जग्गा उपलब्ध गराउँछौँ र कम्तीमा त्यो जग्गा उसले 10 वर्षसम्म, 10 वर्ष पहिलादेखि त्यो भोग चलन गर्दै आएको हुनुपर्छ। दोस्रो भनेको भूमिहीन सुकुम्बासी भनेको छौँ हामीले। त्यो भूमिहीन सुकुम्बासी भनेको जो गैर दलित हो उसका लागि पनि यही क्याटेगोरी छ र यो दुवै क्याटेगोरीको मान्छेलाई, यो दुवै प्रकृतिको मान्छेलाई जग्गा निःशुल्क राज्यले उपलब्ध गराउँछ। अर्को कुरा के छ भने अव्यवस्थित बसोबासी। मान्यौँ उज्जवलजीसँग जग्गा जमिन छ, तपाईँको आफ्नो नाममा पनि छ, तर ऐलानी जग्गा तपाईँ हैन कहीँ प्रति जग्गा, खेतीयोग्य जग्गा तपाईँले प्रयोग गरिरहनु भएको छ भने, भोग चलन गरिरहनु भएको छ, त्यसको पनि 10 वर्षको क्याटेगोरी छ। 10 वर्ष पहिलादेखि तपाईँ यदि गरिरहनु भएको छ भने त्यसको तपाईँसँग प्रमाण छ भने राज्यले शुल्क लिएर, निःशुल्क होइन, शुल्क लिएर तपाईँलाई जग्गा वितरण गर्दछ। यो तिनटालाई हामी जग्गा उपलब्ध गराउँछौँ। दुईटा निःशुल्क र अव्यवस्थितको हकमा ऊ अव्यवस्थित तरिकाले बसिरहेको थियो त्यसलाई व्यवस्थित गरिदिने, त्यसलाई हामी चाहिँ जग्गा उपलब्ध गराउँछौँ। अब यसमा पनि कति कसलाई उपलब्ध गराउने भन्ने पनि छ हैन। अब कसैलाई आवासको लागि चाहिँ तपाईँको 7.75 धुरसम्म हैन, अव्यवस्थितको लागि तपाईँको यो कृषि योग्य जग्गाको लागि तपाईँले 1.5 बिघा जति, अब यो बुझ्ने भाषामा 1.5 बिघा जति।
अब खास गरी चाहिँ यहाँले जुन वर्गलाई उल्लेख गर्नुभयो त्यो वर्गलाई पहिचान गर्नका निमित्त चाहिँ कसरी यहाँहरू क्रियाशील रहनुहुन्छ त?
हजुर, एकदमै यसको पहिचान गर्नको लागि जुन समुदाय, जुन ठाउँमा ऊ बसेको छ त्यहाँ निर्वाचित जनप्रतिनिधि छ, वडा अध्यक्ष। त्यो वडा अध्यक्षको नेतृत्वमा त्यहाँ वडा स्तरीय एउटा सहजीकरण समिति छ। त्यसमा वडा अध्यक्ष र त्यहाँबाट निर्वाचित वडा सदस्यज्यूहरू र त्यहाँ भएका राष्ट्रिय राजनीतिक दलका वडा स्तरका प्रतिनिधि त्यो समितिमा रहन्छ। त्यो समितिमा फर्म कलेक्सनहरू हुन्छ, फर्महरू हामी लिन्छौँ र उहाँहरूले पहिचान गरेर तपाईँको पालिकालाई पठाउँछन्। पालिकाले पनि तपाईँको पालिकामा पनि नगर प्रमुखज्यूहरूको अध्यक्षज्यूहरूको अध्यक्षतामा एउटा पालिका स्तरीय सहजीकरण समिति छ। त्यसमा पनि तपाईँको के भन्छ अरे पालिका अध्यक्ष, त्यहाँका निर्वाचित उपप्रमुख, कार्यपालिका सदस्यज्यूहरू दलित र महिला अल्पसङ्ख्यकबाट पनि 3-4 जना हुनुहुन्छ र पालिका स्तरको राष्ट्रिय राजनीति प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू त्यसमा हुन्छन्। यो 4 लेयरको। अब फेरि त्यो सहजीकरण समिति वार्डमा भइहाल्यो, त्यो सहजीकरण समितिको अलि माथि त्यही वार्डको वार्ड कार्यपालिका हुन्छ, त्यसले सिफारिस गर्छ, वडा कार्यपालिकाले प्रमाणीकरण गर्छ, त्यो प्रमाणीकरण गरेर फेरि जिल्ला पालिका स्तरको सहजीकरण समितिलाई पठाउँछ। त्यो पालिका स्तरको सहजीकरण समिति ल ल अब यो मान्छेहरूको जग्गा हामीले सिफारिस गर्दैछौँ, अनि फेरि कार्यपालिका, नगरको कार्यपालिका, गाउँपालिकाको कार्यपालिका बसेर ल फाइनली अब यतिजना हामी कहाँ भूमिहीन दलित, यतिजना भूमिहीन सुकुम्बासी, यतिजना अव्यवस्थित मान्छेहरूको जग्गा उपलब्ध गराइदिनको लागि हामीलाई चिठी लेख्छ जिल्लामा। यसरी हेर्दै गयो भने धेरै लेयरको चाहिँ के हुन्छ भने प्रमाणीकरणको अवस्था छ। अब हामी कहाँ आउँछ, हामी चाहिँ फेरि हाम्रो पनि बोर्ड छ एउटा, त्यसमा तपाईँको 4 जना राज्यले तोकेको प्रतिनिधिहरू छन्, एउटा अध्यक्ष, एउटा विज्ञ र दुईवटा महिला र एउटा पुरुष सदस्य गरी। त्यसमा चाहिँ वनको प्रमुख हुनुहुन्छ, मालपोतको प्रमुख हुनुहुन्छ, नापी सदस्य सचिव हुनुहुन्छ हाम्रो कार्यालय, सिडिओको प्रतिनिधि हुनुहुन्छ। यसरी हामी बसेर त्यो फर्मलाई हामी केलाउँछौँ र हामी चाहिँ यकिन गर्नको लागि, जसरी अब कसैले तपाईँको बदमासी गर्यो भने त्यो यकिन गर्नको लागि हामी 7 दिनको सूचना मालपोतलाई लेखेर पठाउँछौँ। मालपोतले भनिदिन्छ अब उज्जवलजीको नाममा यो राजभित्र कहीँ पनि जग्गा जमिन छैन, त्यसैले उहाँलाई उपलब्ध गराइदिनुहोस्। जग्गा उपलब्ध गराउन उहाँलाई कुनै पनि अपचलन हुँदैन अथवा उहाँ योग्य मान्छे हो भनेर हामीलाई ठहर गर्छ। फेरि त्यही चिठीको आधारमा हामीले एकदम फाइल बनाउँछौँ, एउटा डकुमेन्टेसन हुन्छ, त्यसको सबै कुरा हुन्छ, फर्म हुन्छ, वार्डले सिफारिस गरेको हुन्छ, पालिकाले सिफारिस गरेको हुन्छ, अन्यत्र चरणहरू छ। अनि बल्ल हामी आफ्नो अमिनलाई के गर्छौँ भने त्यो सम्बन्धित ठाउँमा पठाउँछौँ। उसले चाहिँ अब नाप नक्सा गर्छ र नाप नक्सा गरिसकेपछि त्यसका टेरिजका कुराहरू, नक्साका कुराहरू, फिल्ड वर्कका कुराहरू, श्रेष्ठताका कुराहरू, अनि त्यसपछि तपाईँको उसको लाल पूर्जा बनाउने कुराहरू हुन्छ। यो सबै काम गर्नको लागि यसो झट्ट मान्छे हेर्छ, ए यति दिन भयो केही काम भइरहेको छैन, तर यो सबै प्रक्रिया पुरा गर्नको लागि 115 डेज चाहियो,
115 दिन।
115 दिन चाहियो। अब भनिहाल्नुहोस्, यो 115 दिन लगातार काम गर्यो भने डे बाई डे अब यसमा कहिले सटरडे हुन्छ, कहिले राज्यले सार्वजनिक बिदा दिएको हुन्छ, भनेपछि यो सजिलो चाहिँ छैन।
सार्वजनिक
र यसमा यसरी यो हो प्रक्रिया। र यो प्रक्रियामा सबभन्दा ठुलो भूमिका भनेको तपाईँको पालिकाको छ। 65% काम, 65% काम चाहिँ पालिकाको छ। म अब आफूलाई सौभाग्यशाली सम्झु या के सम्झु, मेरो पालामा यस्तो आएको म अध्यक्ष भएँ जसको पुरै सीमित अधिकार चाहिँ पालिकालाई छ। हामी त त्यो आएको बस नाप नक्सा गरिदिने हो र लाल पूर्जा उसको बनाइदिने हो। यदि मलाई लाग्छ यदि पहिलाको अधिकार सम्पन्न भएको अहिलेसम्म त म डन गरिसकेको हुन्थेँ। तर अब यसमा पनि पालिकाको आफ्नै व्यस्तता छ, उसको आफ्नै प्रायोरिटी छ, उसको आफ्नै काम छ, त्यसमा अलिकति ढिला सुस्तीका कुराहरू, यो प्रक्रियाहरू हुन्। बुझ्नुपर्ने कुरा के आयोगले कामै गर्न सकेका छैन भन्छन् के साथीहरू। कसरी काम गर्छ त आयोगले? आयोगले काम गर्नको लागि त यी इन्डिकेटरहरू छ। यसमा अलिकति हामी तपाईँ सबैजनाले मिडियाको पनि ठुलो भूमिका हुन्छ। कम्तीमा म त तपाईँहरू बोलाउनुहुन्छ इन्टरभ्यूमा, मलाई लाग्छ मलाई नबोलाइदिएर नि पालिकाको अध्यक्षज्यूहरूलाई बोलाएर यहाँ उभ्याउनु पऱ्यो कि तपाईँको पालिकामा भूमिहीन दलितको लागि, सुकुम्बासीको लागि, अव्यवस्थितको लागि के काम गर्दै हुनुहुन्छ भन्ने प्रश्न गर्नुपर्ने बेला छ कि।
अब अर्कोतर्फ चाहिँ खास गरी यहाँ पर्सा जिल्ला अध्यक्ष भइसकेपछि चाहिँ जहाँ लाल पूर्जा वितरणको सन्दर्भ छ अथवा भूमिहीनहरूलाई भूमि दिलाउने सन्दर्भ चाहिँ छ, त्यसको के कस्तो विवरण छ त?
हामीले चाहिँ म यो मामलामा अलिक काम गरेको छु भन्ने मलाई ठिक्क छ, सन्तुष्ट छु, म गरिरहेको छु भन्ने कुरा हो। मेन मनले मान्नु पर्यो, मेरो मनले भन्छ म सही गर्दैछु। तपाईँको वीरगञ्ज चारवटा पालिका, यो 14वटा पालिकामा चारवटा पालिकामा हामीले काम चाहिँ गरेकै हो। म राष्ट्रिय भूमि आयोगको अध्यक्ष हुँदा पनि त्यो कार्यकालमा वीरगञ्ज महानगरपालिकाले 30वटा, यो अलिकति मोर साइन्टिफिक छ कि यो आयोग भनेको, यो आयोग मोर साइन्टिफिक छ र यसले चाहिँ आफ्नै पालामा काम गर्छ भन्ने हाम्रो विश्वास छ र अब चाहिँ आम जनमानसको पनि विश्वास हुन थालेको छ। वीरगञ्ज महानगरपालिकाले 30वटा एउटा सफ्टवेयर छ कि नेसनल डाटाबेस छ, त्यो नेसनल डाटाबेसमा अब यो तथ्याङ्क न हो, तथ्याङ्क चाहिँ चाहियो नि पहिले। अब मानिलिनुहोस् धुम्नी गाउँपालिकामा कति भूमिहीन छन्, कति दलित छन्, कति अव्यवस्थित मान्छेहरू छ, त्यसको त तथ्याङ्क चाहियो। हो, तथ्याङ्कको आधारमा हामी सफल भएको छौँ। कम्तीमा तपाईँको वीरगञ्ज महानगरपालिकालाई 30वटा उसले चाहिँ फर्महरू इन्ट्री गरेको छ। पुरै फर्मै इन्ट्री गर्नु पर्दो रहेछ त्यसमा के सफ्टवेयरमा, नेसनल डाटाबेसमा 30वटा त्यसको छ। अब तपाईँको सबभन्दा बढी पर्सागढी नगरपालिका 2558वटा, सरी 87वटा, 2587वटा उसले चाहिँ इन्ट्री गरेको छ। त्यस्तै तपाईँको ठोरी गाउँपालिकाले 1906 फर्महरू उसले इन्ट्री गरेको छ। त्यस्तै सखुवा पर्सौनी गाउँपालिकाले 6655 वटा चाहिँ उसले चाहिँ यसरी हाम्रो समग्र जोड्यो भने 5178, 48वटा यो जिल्ला, यो देशको 48वटा जिल्लाले 5000 भन्दा माथि क्रस गरेको छ। त्यसमा एउटा पर्सा जिल्ला पनि छ। यो हिसाबमा म काम गरेको पहिलो कार्यकालमा मैले चाहिँ कम्तीमा एकदम जोर तोरले लागेर गरेर भिडेर साथीहरूकोमा गएर होटलमा पनि बसेर इन्ट्री गराएर कम्तीमा यो अब यो राज्यले के भन्छ भने पर्सा जिल्लामा कम्तीमा अहिलेसम्म आजको डेटसम्म 5178 जना मान्छे चाहिँ भूमिहीन दलित सुकुम्बासी छन् भन्ने कुरा तथ्याङ्क आयो। जब तथ्याङ्क आउँछ तब त्यहाँ काम सुरु हुन्छ। त यो मामलामा हामी यति काम गरेका छौँ। तपाईँको टिभीको माध्यमबाट कम्तीमा यो 10 जना हाम्रो मेयर साहबहरूलाई धन्यवाद दिनै पर्छ। उहाँहरूको अग्रसरता नभएको भए आखिर 10वटामा त हामी गर्न सकेका छैनौँ नि। जस्तै पोखरियाले थुप्रो फर्महरू कलेक्सन गरेर राखेको छ, तर त्यहाँ हामीले इन्ट्री गर्न सकिरहेको छैनौँ। मेरो आफ्नै पालिका छ, कतिपय साथीहरूले फर्म, वार्ड अध्यक्षहरूले फर्म राख्नु भएको छ, यो चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यसैले तपाईँको माध्यमबाट हाम्रो 4वटा अध्यक्षज्यूहरूलाई, पालिका प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र साथसाथै यो अब र अलिकति मोर क्रियाशील भइदिनु पनि म आग्रह गर्दछु।
अब पर्सागढी चाहिँ नगरपालिकाले अलि असहयोग गरेको हो कि
हजुर, पर्सागढी नगरपालिकाले अब असहयोगै त नभनौँ, होइन, कर्मचारी फिर्ता भनेको यस्तो छ।
कर्मचारी फिर्ता?
अब त्यो मैले क्लियर पनि गर्न चाहन्छु, अलिकति धेरै यो र्युमर पनि भयो बिचमा, आयोगले फिर्ता गर्यो भन्ने कुरा आयो मिडियामा, सोसल सामाजिक सञ्जालमा, मैले पनि लेखेँ। अब रह्यो कुरा के छ भने जबसम्म तपाईँ प्रमाणीकरण गर्नु हुँदैन, हामीले के गर्यो भने अलिकति यो नीतिगत व्यवस्था पनि परिवर्तन भयो। पहिला थियो कि जमिन समिन नाप्ने अनि त्यसपछि कामलाई अगाडि बढाउनु। अहिले जब के भइदियो भने अब अहिले आयोगले के निर्णय गरिदियो भने जबसम्म प्रमाणीकरण हुँदैन तबसम्म नाप नक्सा गरेको औचित्य छैन। अनि हामीले सुरुमा भट्टाभट काम गर्ने भनेर मैले पहिले नै 15वटा अमिनमध्ये दुईवटा, एउटा सर्वेक्षक र एउटा अमिन यहाँ राखेँ कार्यालयमा, र 13 जनालाई हामी पर्सागढीलाई पठायौँ। पर्सागढीले पठाइसकेपछि अब त 13 जनालाई तपाईँको एग्रिमेन्टमै छ, पालिकाको अध्यक्षज्यूहरूले हामीलेसँग एग्रिमेन्ट गर्नुभएको छ, राज्यसँग एग्रिमेन्ट गर्नुभएको छ। त्यहाँ गएकोलाई बस्नेदेखि लिएर खानेदेखि लिएर सबै व्यवस्थापन त्यहाँको स्थानीयले गर्नुपर्छ, वडाले गर्नुपर्छ, पालिकाले गर्नुपर्छ। अब त्यो पालिकाले गर्नुको मतलब त्यो राज्यको खर्च हो, हो नि त, राज्यको त इन्भेस्टमेन्ट भइरहेको छ। तर एक महिनादेखि बस्ने साथीहरू कामको चाँजो पाँजो त नाप नक्साको चाँजो पाँजो मिलाउन सकेनन् साथीहरू, वडा अध्यक्षज्यूहरूले भनौँ, प्रमुखज्यूहरूले भनौँ, भने त मैले उहाँको प्रायोरिटीमा अलि नहोला कि गर्नु भएन। अनि मैले भने कि यो आम जनताको फेरि राज्यले तिरेको करबाट त्यत्र 13 जना मान्छेलाई कम्तीमा दिनको खुवाउन त लाग्छ नि त पैसा, दाल भात तरकारी खाउने 120 रुपियाँको हिसाबले जोड्यो भने त 13 जनालाई त लाग्यो, 2000 रुपियाँ त डेलीको गइरहेको छ। अनि त्यो भार कम गर्नको लागि हामीले फिर्ता, यद्यपि हामीले चाहिँ फिर्ता ल्याएको छौँ र फेरि हामी अब यो प्रमाणीकरणको अवस्था अब चाहिँ यो मलाई लाग्छ अब यो मैले एउटा राम्रो 3 महिना एक्सन प्लान बनाएको थिएँ। अब त्यो 471वटा हामीले बाँड्छौँ भनेर कमिटमेन्टै गरेको हो, तर यो भने नि अलिकति इनिसिएसन नलिएको कारणले गर्दा हामीले चाहिँ फिर्ता बोलाउनु पर्ने भयो। त त्यसको आर्थिक पाटोको हिसाबले चाहिँ हामीले बोलाउनु
भनेपछि अब यहाँमाथि जुन जिज्ञासाहरू विभिन्न कोणबाट तेर्सिने गर्दछ, यहाँले स्वयं भनिरहँदाखेरि कि आयोगले कामै गरेन भनेर जुन टिप्पणी हुने गर्दछ भन्ने सन्दर्भमा पनि अलिकति त्यसलाई स्पष्ट पार्नु भएको छ, क्लियरिफाई पार्नु भएको छ र थप स्पष्ट पार्नका लागि चाहिँ के निवेदन गर्न चाहनुहुन्छ?
होइन। मान्छेको सही कुरा हो, उहाँहरूले जसले भन्दै हुनुहुन्छ कि आयोगले काम गरेन, स्वाभाविक कुरा हो त। आयोगले काम गरेन भन्ने कुरा त म एकदम हृदयदेखि सम्मान गर्छु। मलाई जसले आलोचना गर्दै हुनुहुन्छ मेरो आफ्नो हो, मलाई जसले आलोचना गर्दै हुनुहुन्छ मेरो उहाँ मेरो आफ्नो हो, होइन? किनभने आयोगको काम तपाईँलाई थाहा छ, तपाईँ जति पनि ओरिएन्टेसन गर्नु, सहजीकरण समिति गठन गर्नुहोस्, त्यो होइन नि। हाम्रो त काम, हाम्रो आउटपुट भनेको त एउटै आउटपुट छ, लाल पूर्जा दिनु हो। अनि मैले अहिलेसम्म दिएको छैन त मान्छे त भनिहाल्छ कि दिन्छ, तर अब मैले भने नि अब त्यो दिनैको लागि 115 दिन लाग्दो रहेछ कन्टिन्युअस काम गऱ्यो भने। हामीले आग्रह गरेको छौँ राज्यलाई, हामीले आग्रह गरेको छौँ मन्त्रीज्यूलाई, हामी आग्रह गरेको छौँ केन्द्रीय आयोगलाई, भाइ यो प्रक्रियालाई अलिकति छुट्याउनुहोस्, नत्र भने हामीले जुन अहिले अब आर्थिक वर्षमा 5 लाख जुन बाँड्ने लक्ष्य लिएको छौँ, मलाई लाग्दैन त्यो पुग्छ। किनभने 115 दिन जोड्नुहोस् न अज्वलजी,
करिब करिब 4 महिनाको अवधि हो
4 महिनाको अवधिमा पनि तपाईँ छुट्टी पनि त 20-25वटा हुन्छ नि, 5 महिना भन्नुहोस् न।
सार्वजनिक विदा। त्यही
हो, अब त्यसरी काम गर, त्यो अप्ठ्यारो छ कि आयोगसँग। प्रक्रिया यति छ भने त तपाईँको म कहाँ आउनको लागि 4वटा लेयर पार गर्नुपर्छ, सहजीकरण समिति, पालिकाको कार्यालय, वार्डको कार्यपालिका, पालिकाको सहजीकरण समिति, पालिकाको कार्यपालिका, बल्ल पाँचौँमा म कहाँ आउँछ भनेपछि कति लामो। र नाप नक्साको लागि चिन्ता गर्नु पर्दैन, एउटा वार्ड नाप नक्सा गर्नको लागि मेरोसँग यति नै जनशक्ति छ, म त्यो त एक हप्तामा भ्याउँछु। हो, त्यसको लागि चिन्ता बस साथीहरूलाई म आग्रह गर्दैछु। र अरू पनि धेरै कामहरू भयो त, हामी निसाहरू पनि वितरण गऱ्यौँ। निसा भन्ने वितरण गरेको भनेको मतलब he is eligible, भोलि कुनै कारणले गर्दा ऊ नपाउन पनि सक्छ, तर अहिले देख्दाखेरि सरस्वती देखायो भने ऊ योग्य छ, उसले पाउँछ। हामीले वितरण गऱ्यौँ। अस्ति नै पर्सागढीको वडा नम्बर 9 मा तपाईँको हामीले 239वटा चाहिँ निसाहरू वितरण गऱ्यौँ। त्यसै वार्डमा 1 नम्बर वडामा हाम्रो त नाप नक्सा उहिले मेरै पालो पहिलो कार्यकालमा भइसकेको छ होइन। अब त्यसमा अब त्यो धेरै छ। जसरी अब हामीले नाप नक्सा गयो भने वन पुगिदिन्छ, वन भन्छ मेरो हो। चिठीको जवाब त जवाब दिँदा दिँदै म हैरान छु, कहिले निकुञ्जले चिठी पठाउँछ, कहिले वनले चिठी पठाउँछ। यो एउटै देशभित्रको अलग अलग संयन्त्रभित्रको सामञ्जस्य छैन क्या। अब वनले भन्छ मेरो हो, अनि भूमि आयोगले भन्छ वन ऐन पहिले आएको कि भूमि आयोग ऐन पहिले आएको हो होइन। जो ऐन पछि आउँछ उही नै कार्यान्वयनमा हुन्छ भन्छ। हाम्रो तर्क, हामीले दिने तर्क। तर वनले भन्छ होइन यो मेरो हो भनेपछि यस्ता झमेलाहरू पनि छ कि चिठीको जवाब दिन। र अर्को कुरा के छ भने यो यसरी भनिरहँदा सतह देख्दाखेरि यो साधन स्रोतको पनि त्यत्तिकै अभाव छ।
यहाँले खास गरी काम गर्दाखेरि आइपर्ने बाधा व्यवधान र जटिलताका कुराहरूलाई केलाउनु भएको छ, उठान गर्नुभएको छ। अब यो चर्चा त हामी बेला बेलामा गरि नै रहन्छौँ, किनभने जुन पदमा यहाँ रहनु भएको छ वा जुन अभिभारा यहाँलाई राज्यले सुम्पिएको छ त्यसको समीक्षाको पाटो हैन, सर्वसाधारण नागरिकले यहाँ पर्सा जिल्लामा यहाँले आयोगको नेतृत्व गरिरहँदाखेरि चाहिँ उनीहरूले कस्तो महसुस गरेका छन् भन्ने सन्दर्भका कुराहरू त निरन्तर रूपमा चलि नै रहनेछ, त्यो एउटा पाटो। अब कुराकानीलाई अगाडि बढाउने क्रममा चाहिँ छोटो रूपमा अलिकति पार्टीगत चर्चामा पनि म यहाँलाई जोड्न चाहन्छु। जसपासँग आबद्ध हुनुहुन्छ, के छ पर्सा जिल्लामा गतिविधि?
ठिक छ, हाम्रो त राम्रो छ। जसपा कुनै पनि हिसाबले यहाँ मात्र कम्पेरिटिभली हामी अरू कोही जुनसुकै पार्टीसँग हामी चाहिँ कमजोर छैन। हाम्रो एउटा ऊर्जावान गतिशील नेता यहाँबाट हामीले उभरिरहेको देखिरहेको छौँ। उहाँको क्रियाशीलता गतिशीलताले हामीले ऊर्जावान बनाएको छ र हामी ऊर्जावान पनि छौँ। हाम्रो यहाँ महानगर छ, हाम्रो अरू पालिकाहरूले राम्रो कामहरू गरिरहेको छ, पार्टीको पनि कामहरू भइरहेको छ। त्यसमा
तर यहाँ माथि एउटा पार्टीगत तहमा चाहिँ अरूबाट आउने प्रमुख जिज्ञासा भनेको चाहिँ जुन विगतमा यही पार्टीमा आबद्ध रहँदाखेरि जुन व्यक्तिहरूको सामिप्यतामा यहाँ रहेर अग्रसर रहने गर्नुहुन्थ्यो, अचानक कसरी मोह टुट्यो, कसरी अलग्गनु भयो भन्ने चाहिँ प्रमुख रूपमा तेर्सिने गर्दछ।
हजुर सही कुरा हो, यो तेर्सिन्छ नै। अब यो तपाईँ मात्र होइन, व्यक्तिगत रूपमा पनि मलाई धेरै साथीहरूले यो जिज्ञासा राख्नुहुन्छ। यो तपाईँको टिभी मार्फत मैले त्यो अन्यथा अथवा ढाँट्नुपर्ने कुरा छैन। तर उज्जवलजी, म राजनीति के का लागि गरिरहेको छु? मेरो आफ्नो पनि त छ नि। म मेरो आत्मसम्मानको लागि राजनीति गर्दैछु, अरू मलाई केही छैन। न म यसलाई
लाभ प्राप्तिका लागि होइन, लाभको पदमा पुग्नका लागि होइन।
होइन सुन्दै म भन्दैछु, त्यहाँ आउँदैछु म। र मेरो आत्मसम्मान सबभन्दा ठुलो कुरा हो मेरो लागि। र अर्को कुरा के छ भने म राजनीतिमा यो मेरो जीविकोपार्जनको हतियार बनाएको छैन पोलिटिक्सलाई। अहिलेसम्म मेरो विगत तपाईँ केलाउनुहुन्छ, तपाईँ विगतदेखि अहिलेसम्म हाम्रो यहीँका म नाम लिन्छु, हाम्रो 5 वर्ष कार्यकाल रह्यो नि त, हामी जुन बेला सँगै थियौँ नि, कुनै पनि आर्थिक लाभ लिएको छैन कसैबाट पनि। जसले जुन दिन मलाई बताइदिन्छ म कसैसँग अनुचित लेनदेन गरेको छु, अनुचित लाभ गरेको छु, लाभ लिएको छु नेताज्यूहरूबाट, म त्यो दिनदेखि राजीनामा गर्छु राजनीतिबाट। मेरो आफ्नो पनि विवेक छ, मेरो पनि आत्म छ। मेरो आत्मसम्मानलाई चोट पुग्यो भने कहिलेकाहीँ बाटो चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँलाई अपमानित महसुस गर्नुभयो भने
भनेपछि विगतमा जसको सामिप्यतामा यहाँ रहनु भएको थियो त्यहाँ यहाँले अपहेलित हुनु पर्यो।
देखो, कोही कसैको राजनीतिमा सुन्नुहोस्, राजनीतिमा तपाईँले जुन सामिप्य भनेको अरूको आशीर्वादमा, म कहिले पनि अरूको आशीर्वादमा राजनीति गरेको छैन। तपाईँ त देख्नुहुन्छ नि म के गरिरहेको छु, यो वीरगन्जका पर्सा जिल्लाका मान्छे देखिरहेको छैन। मेरो धेरै लगानी छ, म मधेस आन्दोलनदेखि मतलब राजनीतिमा छु।
त्यो बेला क्रियाशील नहोला, तर मधेस आन्दोलनको डे वानदेखि छु। यहाँको 19 दिन लोकतान्त्रिक के अरे राजा विरुद्धको आन्दोलनमा पनि छु। मेरो आफ्नै राजनीति छ। कसैको सामिप्य भनेको आशीर्वाद हो। यो शब्द प्लिज मलाई चाहिँ प्रयोग नगरिदिनुहोस्। म कसैको सामिप्यमा राजनीति गर्ने मान्छे नै होइन। मेरो आफ्नो स्वविवेक छ, म के गरिरहेको छु मलाई थाहा छ। तर तपाईँले जुन लाभको पद भन्नुभयो, अब हेर्नुहोस्, तपाईँले आफूले जहाँ राजनीति गर्दै हुनुहुन्छ त्यो जनताको लागि केही गर्ने कि नगर्ने, त्यो जनताको लागि तपाईँले केही गर्नुपर्छ कि पर्दैन? त्यो गर्नु भनेको के हो? तपाईँको राज्यको र राजनीतिको मूल प्रवाहीकरणमा आउनु हो। त्यसैको एउटा कडी हो तपाईँको यो आयोग। म यहाँको 10,000 मान्छेलाई यदि लाल पूर्जा वितरण गर्न सकेँ भने पनि मलाई मन्त्री पनि हुनु पर्दैन, मलाई सांसद पनि हुनु पर्दैन। मैले एउटा राजनीतिलाई दिने भनेको ठुलो हो। किनभने तपाईँ घर बनाउनुहुन्छ, त्यो घरमा शिलालेख लेखिन्छ नि, त्यहाँ अहिले लेख्ने चलन छ नि, मेरो उसबाट उद्घाटन भयो, शिलान्यास गरे, त्यो मलाई लेखाउनै पर्दैन। घर घरमा जो बच्चा जो अहिले जुन पुस्ताले जमिन लिन्छ नि, जग्गा लिन्छ नि, त्यो यो धरती रहेसम्म त्यो लाल पूर्जा राख्छ र भन्छ कसले को आयोगले दियो भने त्यो अहमद आयोगले दियो। यही ठुलो हो। 10,000 मात्र थोरै छ यहाँ, धेरै छ
भनेपछि यहाँको कार्यकाललाई सर्वसाधारण नागरिकले स्मरण गरे, भूमिहीनहरूले स्मरण गरे भने पनि मात्र यहाँले आफूलाई सफल भएको महसुस गर्नुहुनेछ होइन?
एकदमै। हो त। म त एउटा चाहिँ सिधै
अब यो कुराकानीको करिब करिब अन्त्यमा पनि हामी आइसकेका छौँ। उपेन्द्र यादवबाट किन विमुख हुनुभयो त?
उपेन्द्र यादवबाट अथवा कसैबाट विमुख भएको होइन, विमुख हुनु हुँदैन। र यो कुरा वैचारिक हिसाबले मेरो पार्टीको पनि सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद हो। म वैचारिक राजनीतिक मेरो कहाँ फरक भयो त? वैचारिक हिसाबले पनि कुरा गरेँ, मेरो पार्टीको पनि चार मूल मन्त्र हो, आधार स्तम्भ हो, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद। त्यसको म कार्यकर्ता हो, त्यसको म वैचारिक फलोवर हो। अनि कहाँ म फरक भएँ त कसै उसबाट?
तर यो क्याम्पमा आउनुभन्दा अगाडि चाहिँ पूर्ववत क्याम्पमा यहाँ हुनुहुन्थ्यो, त्यो क्याम्पको लागि चाहिँ निकै नै वकालत गर्नुहुन्थ्यो।
हजुर,
जानकारहरूको बुझाइमा उनीहरूको टिप्पणी यो रहने गर्दछ, तर अचानक एकाएक कसरी हुन पुग्यो भन्ने चाहिँ प्रबल जिज्ञासा।
राजनीति त त्यही त हो, ब्रेक थ्रु नै हो। पोलिटिक्सै भनेको ब्रेक थ्रु, आश्चर्यजनक। तपाईँ छोड्नु न, मलाई छोड्नु न, दुनियाँमा कहीँ पनि पहिलो पार्टी र दोस्रो पार्टी बनाएको राजनीतिक इतिहास मलाई लाग्छ यो साउथ के अरे एसियाभित्र बाहेक अरू कहीँ पनि छैन। सिधै मतलब मार्क्सको झोला बोक्ने र एउटा समाजवादको झोला बोक्ने मिलेर सरकार बनेको छ। यो पनि त असम्भवै हो नि, कसले चिताउँछ र यस्तो कुराहरू? राजनीति ब्रेक थ्रु नै हो, पोलिटिक्स हो। र मैले ठुलो मेरो राजनीतिको मैले ठुलो एउटा चाहिँ तपाईँले भने जस्तै मैले ठुलो निर्णय लिएको छु, यसमा कुनै शङ्का छैन। मान्छेले जुन भन्छ त्यो गलत पनि भन्दैन नि, म गलत भनिरहेको छैन। तर म अघि नै भने मेरो आत्मसम्मानभन्दा मेरो अरू केही ठुलो छैन।
मूलत यहाँले आफ्नो आत्मसम्मानलाई नै प्राथमिकतामा राख्ने गर्नुहुन्छ भन्ने यहाँले आशय जहाँ चित्त बुझ्छ
हो, मलाई त्यहाँ चित्त बुझेन, मलाई चित्त बुझेन। म जस्तो मान्छेलाई कसैले बाइपास गर्छ भने, जबकि मेरो लगानी छ नि। म
भनेपछि अब स्पष्ट कुरा खोल्दै हुनुहुन्छ।
त यस्तो सचिव होइन, सुन्नु न, म त यस्तो पार्टीको सचिव हुँ। तपाईँ ठोरी गाउँपालिकाको गएर कहिले ठोरी गाउँपालिकाको वडाको एउटा एकाइ कमिटीको माइनेट हेर्नु होला, त्यो माइनेट मेरै अक्षरमा छ। त्यो पर्सागढीको कुनै वडा कमिटीमा जानु भने मेरै हो। म यस्तो हो, म त्यो लेभलको कार्यकर्ता हो। म त्यो आफूलाई कहिले पनि ठुलो, म ठुलो मान्छे, त्यहाँ पनि म माइनेट लेखेर आउँथेँ कि। म पर्सा जिल्लाको मात्रै सचिव थिएन, म वार्ड वार्डको सचिव थिएँ। साथीहरूले भनिदिन्थे, हजुर तपाईँ आएपछि त हामी के लेख्नु भन्ने। तर त्यो अलिकति राजनीतिक हिसाबले त्यसलाई हामी समृद्ध नबनाउनु, क्यापेसिटेट नगर्नु एउटा डिफल्ट पनि हो। तर मैले अब के गर्ने, मैले एक्लैले गरेर चाहिँ हुँदैन।
एक्लैले सकिने अवस्था पनि हुँदैन। त्यसैले हुन्छ नै उज्जवलजी, केही छैन, जबसम्म विचार मिल्छ, व्यवहार मिल्छ। अझ त अब राजनीतिमा के भइदियो भने व्यवहार मिल्नु पर्यो, नत्र भने तपाईँसँग मेरो किन उठबस, तपाईँसँग मेरो किन
एक भावना हुनु पर्यो, सहकार्य हुनु पर्यो, व्यवहार मिल्नु पर्यो भनेर यहाँले आफ्नो भावना व्यक्त गर्नुभएको छ।
हुनु पर्यो।
अब नै हामी यो प्रस्तुतिबाट बिदा माग्ने क्रममा पनि रहेका छौँ, कुराकानी गरेका छौँ भूमि समस्या समाधान आयोग पर्साका अध्यक्ष तबरेज अहमदसँग। बिदा माग्ने क्रममा टिभी रेडियो वीरगञ्जका क्रिउ मेम्बरलाई धन्यवाद, अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक पनि आज्ञा चाहन्छु। नमस्कार।